बालेन्द्र शाह प्रधानमन्त्री भएको एक हप्तामै तहल्का, विभिन्न दलका शीर्ष नेतादेखि बिचौलिया र दलालहरूको भागाभाग। वृद्ध भत्ता बढाउने बारेमा सरकारको हुँदैछ छलफल। वृद्ध भत्ताको उमेर 75 वर्ष बनाउने विषयमा सत्यता नभएको सरकारको खुलासा। आफ्ना र पराई नभनी सुशासनको पक्षमा उभिँदै बालेन्द्र शाहको सरकार। एमाले युवा संघका सचिवालय सदस्य बम गुण्डागिर्दीमा संलग्न रहेको आरोपमा पक्राउ। यातायात कार्यालयमा बिचौलियालाई निषेध, भेटिए कार्यालय प्रमुख नै जिम्मेवारी हुनुपर्ने मन्त्रीले दिए यस्तो चेतावनी। त्रिभुवन विमानस्थलको क्षेत्रमा यात्रुहरूलाई दुःख दिने 18 जनालाई प्रहरीले गर्यो पक्राउ। शिक्षण अस्पतालको हिरासतबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको विशेष अपिल। पार्टीभित्र विभाजित भएर विरोधीलाई मसला नबन्नुहोस्। आज दिउँसो 3 बजे शीतल निवासमा शपथ ग्रहण लिँदै नवनियुक्त सभामुख डीपी अर्यालले दिए यस्तो प्रतिक्रिया। पीडित विष्ट थरीको युवतीको न्यायको पक्षमा उभिन् प्रियङ्का कार्की, भनिन् बलिलाई कडा कारबाही हुनुपर्छ। आरोप प्रत्यारोप त्यागेर बीपी स्मृति अस्पताललाई अगाडि बढाउन काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको आग्रह। रविसँगको तस्बिर साझा गर्दै ज्ञानेन्द्र शाहीले भने देश बनाउने महाअभियानमा अगाडि बढिरहेका छौँ। परिचय खोल्दै बले विरुद्ध सङ्गम विष्टको आक्रमण स्ट्याटस, अब ताण्डव मचाउनु पर्छ भन्दै दिइन् यस्तो चेतावनी। उपसभामुखमा महिला उम्मेद्वार खडा गर्ने हर्क साम्पाङको दाबी। किन पक्राउ परे त शङ्कर ग्रुपका प्रमुख शङ्कर अग्रवाल? के हो त सत्यता? यस विषयमा विशेष जानकारी। युएईमा मिसाइलको टुक्रा खस्दा 7 नेपाली घाइते, एकको अवस्था गम्भीर। जापान पठाइदिने भन्दै ठगी गर्ने कार्यमा संलग्न रहेको आरोपमा एकजना पक्राउ। प्रहरीको विशेष अपरेसन सेफ्टी अन्तर्गत काठमाडौँमा काङ्ग्रेसका स्यालदेखि टिकटकर किम जोङको ग्याङ नै समातियो। सरकारले दियो यस्तो चेतावनी। नेकपाको समीक्षा, 60 सिटमा जित्ने रिपोर्ट थियो, जितिन्छ भनेका क्षेत्रमा पनि दोस्रो समेत हुन सकेनौ भन्दै गरे यस्तो खुलासा। गगनको ससुरा मात्रै भनेर चिनेकाहरूलाई के जवाब दिनु भन्दै काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले दिए यस्तो जवाब। म पार्टीको कुनै पनि समूहमा छैन भन्दै काङ्ग्रेसका नेता शेखर कोइरालाले दिए यस्तो प्रतिक्रिया। शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल पक्राउ, छोरा सुलभको राहदानी गरियो रोक्का। सभामुख बनेका डीपी अर्याललाई बधाई दिँदै डाक्टर बाबुराम भट्टराईले भने सर्वोच्च जनप्रतिनिधि संस्थालाई कस्तो बनाउने सभामुखको हातमा हुन्छ भन्दै दिए यस्तो प्रतिक्रिया। राष्ट्रिय प्रजातन्त्र पार्टी र राजसभाका नेताहरूबीच उपसभामुखको विषयमा भयो छलफल। हनी ट्र्यापमा पारी 6 करोड भन्दा बढी ठगी गरेको अभियोगमा टिकटकर तुलसा अधिकारी सहित 10 जना विरुद्ध मुद्दा दर्ता। सन्तुलित परराष्ट्र सम्बन्ध विस्तारमा मन्त्री खनालको जोड, सरकारले दियो यस्तो अभिव्यक्ति। प्रधानमन्त्री बालेन्द्र शाहलाई अस्ट्रेलियाका विदेश मन्त्रीले दिए बधाई। मध्यरातमा काठमाडौँमा प्रहरीको छुट्टा छुट्टै एक्सन, 17 जना पक्राउ। नेपाली काङ्ग्रेसलाई गम्भीर आत्मसमीक्षाको मोडमा पुर्याएको भन्दै काङ्ग्रेसका नेता नैनी सिंह महरले दिए यस्तो चेतावनी। गृहमन्त्री सुदन गुरुङको पछिल्लो साताको सक्रियता विषयमा चौतर्फी तरङ्ग हुँदैछ, ठूला दलका नेताहरूको निद हराम। निजी मिडियामा धराशायी बनाउने सरकारको नीतिमा चौतर्फी विरोध गर्दै निजी मिडियाहरूले गरे यस्तो आन्दोलन। एमालेको जनजीविकाका लागि संक्रमणकालीन नेतृत्व मार्फत विशेष अधिवेशन गर्नु आवश्यकता रहेको भन्दै एमालेका नेताले दिए यस्तो प्रतिक्रिया। मध्यरातमा भेट्न बोलाएर किशोरको हत्या गरेको अभियोगमा 3 जना पक्राउ। मलाई प्रयोग गरेर गगनलाई हान्ने प्रयास भयो भन्दै काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले दिए यस्तो चेतावनी। फेवातालको सीमाभित्रका 32वटा संरचना भत्काइयो, स्थानीयले गरे चक्काजाम। फ्री भिसा र फ्री टिकटको नाममा सरकारको कडा निर्देशन, 10,000 भन्दा बढी शुल्क लिए कारवाही गर्ने चेतावनी। सेवा नै ठुलो धर्म हो, पद ठुलो होइन भन्दै मन्त्री सीता बादीले दिइन् यस्तो प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ गृहमन्त्री चैत 13 गते बनेका थिए। सुदन गुरुङ गृहमन्त्री नियुक्त भएको एक साताभित्र उच्च प्रोफाइलका व्यक्तिहरूको धमाधम पक्राउसँगै सरकार आक्रामक कार्यशैलीमा उत्रिएको देखिएको छ। 13 गते नियुक्त भएर 20 गतेसम्म एक हप्तामा आइपुग्दा प्रहरीले 10 जना हाई प्रोफाइलका व्यक्तिहरूलाई पक्राउ गरेको छ भने काठमाडौँमा गुण्डागर्दी गर्ने 13 जनालाई पनि पक्राउ गरेको हो। गृहमन्त्री सुदन गुरुङको सक्रियतामा कुनै हिन्दी फिल्मको नायकको जस्तै लागिरहेको छ। बालेन शाह नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृह मन्त्रालयको नेतृत्वमा सुदन गुरुङको नाम प्रस्ताव रूपमा सार्वजनिक हुँदा धेरै आश्चर्यचकित मानिएका थिए। नमानुन् पनि किन सांसदहरूको तलब नै नदिउनु है भन्दै उनले दिएको अभिव्यक्ति र कहिले पत्रकार सम्मेलनमा आफ्नो एजेन्डा के रे भन्दै सोधेको पृष्ठभूमि सार्वजनिक भएपछि यस्तै यस्तै ससाना दृश्यका कारणले पनि सुदन गुरुङलाई गृहमन्त्रीका रूपमा अगाडि सारिएको धेरैले आश्चर्यचकितका रूपमा व्यक्त समेत गरेका थिए। कुनै पनि संविधान संशोधनको विषयमा दिएको एक अभिव्यक्ति पनि धेरैको चासोका रूपमा लिएको बुझिएको छ। तर गृहमन्त्री नियुक्त भएपछि एक सातामा उनले आफूलाई उठेका हरेक प्रश्नको जवाब कामबाट दिने प्रयास गरिरहेका छन्। तर उनले लिएका कदमहरू प्रतिशोध, पूर्वाग्रह र ऐन कानुनसँग बाजिने किसिमका भएर भनेर आलोचना समेत भइरहेको छ। पहिलेको सरकारका पालामा अड्किएका अनुसन्धानका फाइलहरू उनले धमाधम खोलिरहेका छन्, जसले हाई प्रोफाइलहरूलाई पनि टाउको दुखाइ बनिरहेको छ। गृहमन्त्री नियुक्त भएकै दिन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु एकदमै ठूलो विषय बनेको थियो। चैत्र 14 गते केपी शर्मा ओली र रमेश लेखकलाई निवासबाटै पक्राउ गरियो। पक्राउ गर्दा केही बेर ओली निवासमा तनाव सिर्जना भयो भने लेखक स्वइच्छिक नै उपस्थित भएका थिए। पक्राउ हुँदासम्म गुरुङ प्रहरी मुख्यालयमै बसेर निर्देशन दिइरहेका थिए। सोही दिन जावलाखेल र सातो बाटोमा निरीक्षण गर्दै एमाले नेता कर्णबहादुर मल्लले समेत पक्राउ गर्न आदेश दिएको थियो। चैत्र 15 गते आइतबार गुरुङले सिंहदरबार स्थित क्यान्टिनमा पुगेर सर्वसाधारणसँग भेटघाट गरी औपचारिक रूपमा संवाद गर्दै भिआइपी शैली अन्त्यको सङ्केत समेत दिएका थिए। 15 गते नै काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई पक्राउ गर्ने आदेश समेत दिएका थिए। चैत्र 16 गते सोमबार प्रहरी प्रधान कार्यालयको निरीक्षण गरेपछि उनले निरीक्षणका क्रममा उनको तल्लो तहका प्रहरीका समस्या सुन्दै तलब पोषण र सरुवाको प्रणाली सुधार गर्ने प्रतिबद्धता समेत जनाएका छन्। चैत्र 17 गते मङ्गलबार ओलीले रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका क्रममा दुर्व्यवहारमा परेका ज्येष्ठ नागरिकलाई उनले घरमै पुगेर भेटघाट समेत गरेका थिए। घटनामा संलग्न व्यक्तिलाई पक्राउ समेत गरेर एउटा नयाँ सन्देश समेत दिएका छन्। चैत्र 18 गते बुधबार केपी शर्मा ओली र रमेश लेखक सम्बन्धी अनुसन्धान भइरहेको काठमाडौँ परिषद पुगेर उनले प्रत्यक्ष अनुगमन समेत गरेका थिए। चैत्र 19 गते बिहिबार पशुपतिनाथ मन्दिर दर्शनका क्रममा उनले सर्वसाधारणलाई प्राथमिकतामा दिँदै सवारी व्यवस्थापनको लागि आफै संलग्न भएको दृश्य पनि सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसपछि संसद बैठकमा उपस्थित भएर अध्यादेशमा पेश समेत गरेका थिए। चैत्र 20 गते शुक्रबार आन्दोलनका क्रममा घाइते भएका केएमसी अस्पतालमा पुगेर उनले घाइतेहरूलाई भेटघाट समेत गरेका थिए। सोही दिन सामाजिक सञ्जालमा विश्रामको तस्बिर पोस्ट गर्दै जनतामाथि सरकार हुँदैन भन्दै यस्तो सन्देश समेत लेखेका थिए। उनले अहिलेसम्म पक्राउ गरेका केही हाई प्रोफाइल व्यक्तिहरूको अहिले विवरण समेत सार्वजनिक भइसकेको छ। ती सबै व्यक्तिहरूलाई केपी शर्मा ओलीको सरकारमा रहेका गृहमन्त्रीदेखि प्रधानमन्त्रीकै रूपमा पनि कसैलाई नछोड्ने चेतावनी दिएका उनले अब बन्ने सरकारले देशमा यस्तै सुशासनका काम अगाडि गर्दै जाउन् भन्ने एउटा सन्देश समेत दिएका छन्। अहिलेको सरकारले जुन स्पिडमा काम गरेको छ, भोलि बन्ने सरकारले पनि यही स्पिडमा काम गरोस् र देश विकासको लागि एउटा नयाँ आयाम बन्न सकोस् भन्ने उनको लक्ष्य समेत रहेको बुझिएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर साई ज्ञानेन्द्र बीच भेटवार्ता भएको छ। लामिछानेसँग आज बिहान भेटवार्ता भएको साईले जानकारी दिएका छन्। उनले एकजुट भएर देश बनाउने महाअभियानमा अगाडि बढिरहेको बताउँदै उनले भनेका छन्, विगतका दुःखहरूको हामीलाई कमजोर होइन, दृढ बनाएको छ। त्यसैले आज एकजुट भएर देश बनाउने अभियानमा अगाडि बढिरहेका छौँ, उनले लेखेका छन्। शुक्रबार प्रतिनिधि सभाको सभामुखमा राजसभाका उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित भएका छन्। औपचारिक घोषणा भने आइतबार संसदीय बैठकमा हुने भएको छ। उपसभामुखमा राप्रपा सहित श्रम संस्कृति पार्टी, नेकपा र काङ्ग्रेसले समेत दावी गरेको छ। संसद अधिवेशनको पहिलो दिन नै अन्य दल राजसभाप्रति आक्रामक बन्दा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन नगरी पुष्पकमल दाहाल प्रचण्डको सट्टा वर्षमान पुनले एउटा शुभकामना सन्देश पेश गरेका थिए। नेकपाले राजसभाप्रति मौन जस्तै समर्थन गरेको जस्तो देखिएको छ। स्रोतका अनुसार लामिछाने र साईबीच प्रतिनिधि सभाको उपसभामुख छलफल भएको बताइएको छ। संवैधानिक प्रावधान अनुसार सभामुख र उपसभामुख फरक दल र लिङ्ग हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। राप्रपामा खुशबु ओली र सरस्वती लामा महिला सांसद रहेका छन् भने हर्क साम्पाङले पनि महिला सांसद उठाउने तर्क दिँदै आइरहेका छन्। यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी शङ्कर अग्रवाललाई पक्राउ गरेको छ। गृहमन्त्री सुदन गुरुङको सचिवालयले व्यवसायी अग्रवाल पक्राउ परेको पुष्टि गरेको हो। बिहिबार मात्रै व्यवसायी दीपक भट्टलाई पनि ब्युरोले पक्राउ गरेको थियो। अग्रवाल र भट्ट व्यावसायिक साझेदारी भएको र दुईबीच भएको कारोबार शङ्कास्पद देखिएकाले अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा भट्ट पक्राउ परे लगतै शङ्कर समूहका प्रमुख रहेका अग्रवाललाई नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङको सचिवालयले उल्लेख गरेको छ। यस्तै हालसम्म विभिन्न 10 जनालाई पक्राउ गरिएको गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा उल्लेख समेत गरेका छन्। अहिलेको सरकारले सुशासनको पक्षमा कसैलाई पनि नछोड्ने चेतावनी दिइरहेको छ। यस्तो अवस्थामा हामीले कसैलाई पनि छोड्ने छैनौँ। कसैको व्यक्ति स्वतन्त्रताको विषयलाई भन्दा पनि सुशासनको पक्षमा हामी उभिनेछौँ, सुदन गुरुङले भनेका छन्। अहिलेको सरकारले कसैलाई आफ्नो या पराई नभनिकन सुशासनको पक्षमा काम गर्ने चेतावनी समेत दिइरहेको छ। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उपसभामुखमा महिला उम्मेद्वार खडा गर्ने दावी गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत राईले सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको उपसभामुखमा एक महिला खडा गर्ने बताएको बुझिएको छ। उनले लेखेका छन्, सभामुख निर्विरोध चयन हुनुभएकोमा बधाई दिइसक्यौँ, अब उपसभामुख चयनको निर्वाचन हुँदैछ। हामी महिला उम्मेद्वार खडा गर्नेछौँ। हेरौँ नयाँले नयाँलाई भोट हाल्छ कि पुरानालाई समर्थन गर्छ। 7 भोट आउँछ कि 189। उनले नयाँ भनिएका दलले आफ्नो दललाई उम्मेद्वारको रूपमा मत दिने विश्वास समेत व्यक्त गरेका छन्। अहिलेको अवस्थामा पुराना शक्तिहरूलाई विस्थापित गर्नुपर्ने हर्क साम्पाङको आशय रहेको समेत बुझिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने सबै राजनीतिक दलहरूसँग छलफल गरेको समेत बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साई र अरू नेताहरूसँग पनि छलफल गरेको बुझिएको छ। यस्तै पोखरा महानगरपालिकाले फेवाताल छेउछाउमा बनाइएका संरचना डोजर चलाएपछि स्थानीयवासीले विरोध जनाएका छन्। शनिबार बिहान महानगरपालिकाले अतिक्रमण गरेर हटाउने अभियान अन्तर्गत टहरा भत्काउन सुरु गरेपछि प्रभावित स्थानीय सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका हुन्। डोजर चलाएपछि व्यवसाय र जीविकोपार्जनमा असर परेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। विरोधका क्रममा सडक आवागमन समेत प्रभावित बनेको छ। फेवाताल संरक्षण र अतिक्रमण नियन्त्रणका लागि महानगरले अभियान चलाएको बताउँदै आएको छ भने स्थानीयले भने वैकल्पिक व्यवस्था बिना संरचना भत्काइएको भन्दै असन्तुष्टि जनाएका छन्। गृह मन्त्रालयको निर्देशन अनुसार आज शनिबार बिहानैदेखि तालको 65 मिटर भित्र पर्ने अस्थायी संरचना भत्काउन थालिएको बताइएको छ। यस्तै चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको पोखरा स्थित होटल वाटर फ्रन्टमा पनि डोजर चलेको छ। वाटर फ्रन्टको स्विमिङ पुल, गेट लगायतका संरचनाहरूमा शनिबार बिहानै प्रहरीले डोजर चलाएको हो। केही दिन पहिले प्रधानमन्त्री बालेन शाह र पोखराका मेयर धनराज आचार्य बीच फेवातालको विषयमा टेलिफोनमा कुराकानी भएको बताइएको छ। यता बालेन शाहले पनि कसैलाई पनि आफ्नो या पराई नभनिकन त्यहाँ भएका सरकारी जमिनहरूलाई खाली गराउन निर्देशन दिएको बताइएको छ। यस्तै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालका सचिवालय सदस्य वकिल बम गुण्डागिर्दीमा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। प्रहरीले गैराती चलाएको अपरेसन सेफ्टी अन्तर्गत उनी पक्राउ परेको बुझिएको छ। उनीसहित प्रहरीले गैराती 18 जनालाई पक्राउ गरेको हो। बम घर कालीकोटको पातला गाउँपालिका हो भने उनी काठमाडौँमा बस्दै आइरहेका थिए। युवा संघको कार्यालय टिममा बसेर काम गर्दै आइरहेका उनलाई अपराध अनुसन्धान कार्यालयमा पक्राउ गरिएको बुझिएको छ। अपरेसन सेफ्टी सञ्चालन गरी उपत्यकाका विभिन्न ठाउँमा गुण्डागिर्दीमा संलग्न 5 जनालाई पक्राउ गरेको भने विमानस्थलमा यात्रुलाई दुःख र हैरानी दिने 18 जनालाई पनि नियन्त्रणमा लिएको बताइएको छ। अहिलेको सरकारले कसैलाई पनि आफ्नो या पराई नभनिकन सुशासनको पक्षमा काम गर्ने जोड समेत दिएको बुझिएको छ। सरकारले अहिलेको अवस्थामा नागरिक सबैभन्दा माथि हुनुपर्ने बताउँदै यस्तो अवस्थामा कसैलाई पनि आफ्नो या पराई नभनी आक्रमण गर्न पनि पछाडि नपर्ने चेतावनी दिइरहेको छ।